मलाई त अब खास केही पनि चाहिँदैन, दसैँ त्यस्तो मलाई त खासै वास्ता हुँदैन। दसैँमा लुगा किन्ने दुईवटा छन् यहाँ, यिनीहरूलाई चाहिँ चाहिन्छ अरे। यो छोरीलाई पनि चाहिएको छैन, अब उसको आमालाई चाहिएपछि छोरीलाई पनि चाहिएको हो, उनीहरूलाई मात्रै पठाउँदा नि हुन्थ्यो। फेरि अब बाहिर फेरि त्यति देखाएको छैन, हराउँछन् भन्ने पनि डर हुन्छ है केटाकेटीहरू, त्यही भएर चाहिँ सँगसँगै डोर्याउँदै लानु पऱ्यो होइन। साथीहरू हामी चाहिँ पथरी बजार आइपुगिसक्यौँ यतिखेर। यो चाहिँ पथरी बजारको आज त के आइतबार हो, यता हटिया पनि हो। देख्नुभयो नि साथीहरू, अहिले हावा ल्याइहाल्छ भन्छ, सफाइ नगर्नु यस्तो छ। अनि मेरो बिजोग हुन्छ कि हुँदैन साथीहरू, तपाईँहरू भन्नुहोस् त। साथीहरू एकछिनमा समय मिलेछ भने म फेरि तपाईँहरूसँग आउँछु, मिलेन भने लगभग लगभग आजको भ्लग यति नै हुनसक्छ है साथीहरू। के छ त साथीहरू आजको खबर? गुड मर्निङ सेवारो सबैजनालाई, स्वागत छ तपाईँहरू सम्पूर्णलाई आजको मेरो अर्को नयाँ भ्लगमा। नयाँ भ्लग सुरु भयो साथीहरू। हामी चाहिँ आज पनि बाहिर निस्किनेछौँ। जहिले पनि हिजो पनि यही ठाउँबाट चाहिँ भ्लग सुरु भएको थियो साथीहरू, र आज पनि यही ठाउँबाट भ्लग सुरु भइरहेको छ। हामी चाहिँ आज चाहिँ पथरीसम्म जान्छौँ होला। हिजो चाहिँ तिमासतिर चोकसम्म मात्रै गएको थियौँ, आज चाहिँ पथरीसम्म जान्छौँ होला सायद। सायद भन्दा पनि हामीले लगभग कन्फर्म नै भइसकेको पथरी जाने। अनि पथरी गएर चाहिँ अब मलाई त अब खास केही पनि चाहिँदैन, दसैँ त्यस्तो मलाई त खासै वास्ता हुँदैन। दसैँमा लुगा किन्ने दुईवटा छन् यहाँ, यिनीहरूलाई चाहिँ चाहिन्छ अरे। यो छोरीलाई पनि चाहिएको छैन, अब उसको आमालाई चाहिएपछि छोरीलाई पनि चाहिएको हो, नत्र चाहिएको छैन। हामी चाहिँ त्यही भएर अब केटाकेटीहरू होइन फजुल खर्च गर्छन् के गर्छन्, त्यही भएर चाहिँ अब आफू पनि जानु पऱ्यो, नत्र उनीहरूलाई मात्रै पठाउँदा नि हुन्थ्यो। फेरि अब बाहिर फेरि त्यति देखाएको छैन, हराउँछन् भन्ने पनि डर हुन्छ है केटाकेटीहरू, त्यही भएर चाहिँ सँगसँगै डोर्याउँदै लानु पऱ्यो होइन केटाकेटीहरूलाई। त्यस्तो छ साथीहरू, त्यही भएर म पनि जान लागेको। यहाँ हामीले सधैँ गर्ने चलाउने सफारी बोलाएको अन्तैतिर व्यस्त रहेछ, बस पनि ठ्याक्कै गइहाल्यो। अब यहाँ अर्को एउटा सफारीलाई फोन गरेको थियो, सफारीवालाले पनि फोन उठाएन, भनेपछि यहाँ अगाडितिर कतै पाउँछ होला भन्ने आशाका साथ हामी चाहिँ यहाँ अगाडि हिँडिरहेका छौँ साथीहरू। हामी चाहिँ पथरी पुग्छौँ, सपिङ गर्छौँ, त्यस पछाडि आउँछौँ। हाम्रा सम्पूर्ण आज पनि गतिविधिहरू तपाईँहरू सामु प्रस्तुत गर्ने नै छौँ साथीहरू। हेर्दै गर्नुहोला भ्लगलाई अन्तिमसम्म। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सुझाव कमेन्ट बक्समा लेख्नुहोला साथीहरू।
छोरी पनि दिने दिने मलाई लिएर हिँड्छ होला भन्दै होला।
मेरो हामी चाहिँ अगाडि बढ्दैछौँ साथीहरू। अब बाहिरतिरको सम्भव भएसम्म म तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छु, तर होइन अब हामी नानीसँग छौँ, के छ है, अप्ठ्यारो हुन्छ, नदेखाउनु पनि सकिन्छ, तैपनि हेर्दै चाहिँ गर्नुहोला साथीहरू। साथीहरू हामी चाहिँ हिँड्यौँ त्रिवेणी चोकदेखि सफारी चढेर। हामीले सधैँ चलाउने सफारी फुर्सद नभएर आज ठ्याक्कै चोकतिर निस्किँदाखेरि अर्को सफारी पाइहाल्यो। त्यहाँबाट हामी चाहिँ लिएर अब टक्कै हिँड्यौँ। यो सफारीमा हामी भाउलेसम्म जाने हो, त्यस पछाडि हामी बस चढेर जान्छौँ साथीहरू। देख्न सक्नुहुन्छ तराईको फाँटहरूमा धान
झुलिरहेछ।
झुलिरहेछ, फुलिरहेछ, फलिरहेछ। साथीहरू हामी चाहिँ पथरी बजार आइपुगिसक्यौँ यतिखेर। पथरी बजार आएपछि अलिक अलमल भयो आइपुगेपछि यहाँ के भन्छ ब्याङ्क एटिएम नचलेर दुई तिन ठाउँको एटिएम चार्दाखेरि पनि काम भएन, चौथोचोटि मात्रै काम भयो। त्यही भएर अब चाहिँ हामी यतातिर जान्छौँ, छिर्छौँ सपिङको लागि। हाम्रो खासै धेरै सपिङ छैन, अलिअलि मात्रै हो। धेर सपिङ गर्नलाई के छ र, छोरीको लागि र छोरीको आमाको लागि होइन।
छोरीको लागि मात्रै हौ,
अनि हामी चाहिँ यता यता हामी चाहिँ जान्छौँ साथीहरू, हेर्दै गर्नुहोला।
मेरो लागि चाहिँ होइन।
यो चाहिँ पथरी बजारको आज त के आइतबार हो, यता हटिया पनि हो।
साथीहरू, हामी चाहिँ अरू सम्पूर्ण सपिङ सकेर अहिले चाहिँ यहाँ सब्जी बजार आएको छौँ। आज चाहिँ पथरीमा हटिया।
सुन्नु न, के के खाने सब्जी भन्नु न।
ए लैजाउँ न, किन न, जे पनि खाने त्यो त नकिन होला हौ।
यो पनि यो सिमी लाने?
अँ हुन्छ बरु सिमी।
कसरी?
यहाँ सिस्नो पनि। ए सिस्नो चाहिँ कसरी हो? सिस्नो सिस्नो 50 रुपियाँ पाव हो। यहाँ चाहिँ म्याडमजी सब्जी छान्दैछ। तिमीलाई किन चाहियो फोन? तिमीलाई किन चाहियो? यहाँ चाहिँ हटिया लागिरहेको छ, सुरु भएको छ आज चाहिँ यहाँको हटिया। यहाँ चाहिँ बुधबार, ए यहाँ चाहिँ बिहिबार र आइतबार लाग्ने गर्छ। अब हामी यहाँको सपिङसँगै हामी निस्किन्छौँ, घर जान्छौँ, पथरी छोड्छौँ साथीहरू। कुन खुर्सानी? उ त्यो राम्रो होइन र खुर्सानी? उयो पल्लो मसिनो हौ परको।
टमाटर पनि लगिराख्नु होला।
यो कसरी हो खुर्सानी?
खुर्सानी कसरी?
एक पाउ।
दिन त।
पथरी बजारको पुल मुनिको पानी हेर्नुहोस् साथीहरू, कस्तो राम्रो बगिरहेको छ। हामी चाहिँ यहाँ पथरी बजार भन्दा हटियाभन्दा वर हामी चाहिँ हाम्रो किनमेल सकेर हामी चाहिँ निस्क्यौँ साथीहरू। अब चाहिँ हामी यहाँ अगाडि बस स्टप छ, बस स्टप यता चाहिँ यो बस स्टपबाट चाहिँ हामी बस चढेर हामी जान्छौँ। यहाँ चाहिँ नौबिसे खाजा घर, नौ बिस ए खाजा घर, यो चाहिँ नयाँ नयाँ खुलेको होला, यो पहिले थिएन यहाँ। अनि यता पारी चाहिँ कट्टुसे खाजा घर छ है, त्यता पनि जाने मन छ पैसा कमाएर। अहिले चाहिँ पैसा छैन साथीहरू। त्यहाँ गएर चाहिँ मासु खाने मन छ पोलेर। हामी चाहिँ सायद यो बस चढेर जान्छौँ साथीहरू। बस रेडी छ हाम्रो लागि, हाम्रो लागि बस रेडी छ, नागरिक यातायात। हामी यो चढेर चाहिँ जान्छौँ साथीहरू। हामी चाहिँ पथरीबाट आइसक्यौँ साथीहरू, त्रिवेणी चोक आइपुग्यौँ। अघि लगभग यहीँ परतिरबाट भ्लग सुरु गरेको थिएँ। अनि चाहिँ हामी चाहिँ यहाँ चाहिँ बिसाएर हामी चाहिँ खाजा खाँदैछौँ साथीहरू। 12 बजिसक्यो। बिहान खाजा खाएर गएको, भोक लाग्यो। अब भात त अलिक टाइममा खाएँ, अलिक भरे मात्रै खाइन्छ नि त खाना, त्यही भएर खाजा खाइदिएको। अनि यहाँ हावा पनि आउँछ मजाले, रमाइलो क्या, शीतल हुन्छ। त्यही भएर अब हामी यो खाइसकेर हामी जान्छौँ। हामी जाने ठाउँ चाहिँ ऊ पर देख्न सकिन्छ साथीहरू। यहाँ छोरीले खाँदैछ। हामी चाहिँ घरमा आइपुग्यौँ साथीहरू। घरमा आइपुगेर पनि छोरी र म चाहिँ यहाँ फार्ममा यसो एकचोटि फार्म हेरौँ। म चाहिँ प्रायः बाहिर गएर आइसकेपछि पहिलोचोटि यहाँ खोरतिर हेर्छु के भइरहेछ भनेर है, किनभने सुँगुरहरू निक्लेको हुनसक्छ, केहरू हुनसक्छ, त्यही भएर यता आएको। यहाँ चाहिँ उता परको बाठाहरू चाहिँ मैले यो खोरमा ल्याएर राखेको छु साथीहरू। यिनीहरू चाहिँ अलिक यहाँ अलिक अजिब मानिरहेछन्। अनि यता छन् अर्को टोली चाहिँ, यिनीहरू चाहिँ यहीँ जन्मेर यहीँ हुर्किएको हो। अब चाहिँ 12 बजिसकेको छ। अब चाहिँ हामी एकछिन चाहिँ रिल्याक्स गरेर हो हामी चाहिँ त्यस पछाडि खाना खान्छौँ साथीहरू। त्यस्तै छ हाम्रो आजको गतिविधिहरू साथीहरू। अहिले चाहिँ मेरो हातमा झाडो छ। झाडो चाहिँ किन भन्दाखेरि म यो हाम्रो घरको सिक्वा सफा गर्नु पर्यो साथीहरू। यो साह्रै फोहोर भइरहेछ। यो दसैँमा सफा नगरेर कहिले सफा गर्ने? दसैँ आइसकेको छ साथीहरू। म यसलाई अलिअलि सरसफाइ गर्छु।
हेर्दै गर्नु होला।
अहिले हावा आएर भर्र ल्याइहाल्छ।
त्यो भनेर सफाइ नगर्नु।
त्यो भने होइन।
देख्नुभयो नि साथीहरू, अहिले हावा ल्याइहाल्छ भन्छ, सफाइ नगर्नु यस्तो छ। अनि मेरो बिजोग हुन्छ कि हुँदैन साथीहरू, तपाईँहरू भन्नुहोस् त।
हुन्छ।
मैले यो सफा गरिसकेँ साथीहरू, अलिअलि सफा गरेको हो मैले, खासै त्यस्तो धेरै सफा गरेको होइन, किनभने यो मासतिर पनि फोहोरहरू छ, माथि छानामा पनि तिनीहरू सबै सफा गर्नु छ। त्यो चाहिँ म भोलि गर्छु होला लगभग, आज म भ्याउँदिनँ, आज अरू कामतिर व्यस्त हुनुपर्ने छ। र यसलाई पनि यो यतिले मात्रै पुग्दैन, यो भुइँ चाहिँ कस्तो छ भन्दाखेरि धुलो त्यहीँबाट धुलो आएको आएकै गर्छ, त्यही भएर यो यसलाई यतिले पुग्दैन, यसलाई अझै पनि पानीले पनि सफा गर्नुपर्छ। त्यो सबै कामहरू भ्याउँदिनँ म आज, त्यही भएर म यो चाहिँ यति नै आंशिक रूपमा सफा गरिदिएँ साथीहरू। यसलाई पूर्ण सफा गर्नको लागि भोलि या पर्सि कहिले हुन्छ त्यतिखेर म तपाईँहरूलाई फेरि देखाउनेछु साथीहरू। साथीहरू म चाहिँ यता छिमेकतिर आएको थिएँ अहिले, छिमेकीहरूसँग गफ गर्न, त्यही त हो होइन, यस्तो अलिअलि दुःख सुख गफ गर्नु, घरमै मात्रै कति बस्नु होइन, त्यही नेट कति चलाउनु, त्यही वाइफाई के भन्छ, त्यही युट्युब कति हेर्नु, त्यही फेसबुक कति हेर्नु, त्यही टिकटक कति हेर्नु है। त्यही भएर यसो छिमेकसँग यस होइन इष्टमित्रहरूसँग गफ गर्दाखेरि अलिकति मन मस्तिष्कमा पुनर्ताजगी के भन्छ यसलाई, अब यो ठ्याक्कै भन्न आएन है मलाई, त्यो फ्रेस होइन्छ। यसरी भन्दा चाहिँ फेरि फ्याट्टै आउँछ है, यसरी हुन्छ साथीहरू। त्यही भएर म चाहिँ बाहिर आएको थिएँ। अब चाहिँ मेरो फार्मको काम गर्ने बेला पनि हुन लाग्यो साथीहरू, त्यही भएर म चाहिँ फार्मको काम गर्छु साथीहरू। अब चाहिँ फार्मको काम गर्दा गर्दा त्यत्तिकै मेरो चाहिँ साँझ पनि परिजान्छ होला साथीहरू। एकछिनमा समय मिलेछ भने म फेरि तपाईँहरूसँग आउँछु, मिलेन भने लगभग लगभग आजको भ्लग यति नै हुनसक्छ है साथीहरू।